दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ विशेषको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म कपिल खड्का। अर्थ विशेषको यो श्रृङ्खलामा हामी विशेषतः नेपालको कृषि क्षेत्रको अवस्था, गतिविधि साथै कृषि क्षेत्रको आर्थिक पाटोलाई उजागर गर्ने प्रयास गर्दछौँ। सोही क्रममा आजको अर्थ विशेषमा हामी नेपालमा कृषि क्षेत्रमा प्रविधिको प्रयोग, यसको महत्त्व साथै कृषिमा यान्त्रिकरणको आवश्यकतामा रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि मसँग स्टुडियोमा हुनुहुन्छ मेसिनरी व्यवसायी सङ्घका केन्द्रीय उपाध्यक्ष एवं नेपाल थोपा सिँचाइका अध्यक्ष कृषि उद्यमी खोजराज कटुवाल। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। खोज सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, आरामै छु।
आरामै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आफ्नो दैनिकी यही कृषि क्षेत्रमै भएको हुनाले मेरो पुरै समय चाहिँ नेपालको कृषि क्षेत्रमा कसरी काम गर्न सकिन्छ होइन, आफूले लामो समय विदेशमा बस्दा सिकेका सिपहरू र सम्भावनाहरू चाहिँ तिनैमा चाहिँ अहिले मैले खर्चिरहेको छु।
नेपालमा कृषिको रूपान्तरणका लागि प्रविधि र यान्त्रिकरणको भूमिका कस्तो छ?
अहिलेको दुनियाँ भनेकै प्रविधिको दुनियाँ हो र कृषिमा प्रविधि भएन भने त्यो कृषि धेरै पछाडि छुट्छ।
हजुर।
संसार धेरै अगाडि बढिसक्यो, हामी धेरै पछाडि छौँ होइन। तर पनि हामी चाहिँ अधिकतम प्रविधिको चाहिँ प्रयोग गरेर नेपालको हावापानी सुहाउँदो खालका चाहिँ प्रविधिहरू चाहिँ हामीले चाहिँ प्रयोग गरेर अगाडि बढ्यौँ भने नेपालमा अरू देशले लामो समय रिसर्च गरेर गरेको भन्दा नेपालमा अरूले रिसर्च गरिसकेको, सफल भइसकेको र नेपाली माटोलाई हावापानीलाई सुहाउँदो खालको प्रविधिको प्रयोग गर्न सक्यो भने अरूले धेरै वर्ष लाएर चाहिँ गरेको विकास र हामीले थोरै छोटो समयमा गर्न सक्छौँ।
हाम्रो मुलुकमा चाहिँ प्रविधिको विस्तारको अवस्था चाहिँ कस्तो छ? कतिको विस्तार भएको छ?
होइन, अहिले यो 5-6 वर्ष हेर्नुहुन्छ भनेदेखि तपाईँले प्रविधिको विकास तीव्र गतिमा चाहिँ अगाडि बढेको छ, जुन राज्यको पनि प्राथमिकतामा चाहिँ परेको भएर त्यसलाई चाहिँ राज्यले चाहिँ फेसिलिटी गरिदिने, सब्सिडीहरू चाहिँ दिने, यो सबै कुराहरूले गर्दाखेरि प्रविधि प्रयोग गर्ने चाहना राख्ने चाहिँ को महत्त्वहरू एकदमै बढेको छ।
हो।
विशेष त धेरैजसो चाहिँ यसमा विदेशतिर बसेर चाहिँ प्रविधिको प्रयोग गरेर आउनेहरू एकदमै धेरै आकर्षित हुनुहुन्छ र उहाँहरूको देखोसेको गरेर अहिले भर्खर युवाहरू होइन र अरू धेरै पनि फेरि यसमा आकर्षित भएको चाहिँ म देख्छु।
हजुर। कृषि र प्रविधि चाहिँ एक अर्काको चाहिँ अनुयायी हुन् भन्न खोज्नु भयो।
एकदमै हो।
त्यसो भए नेपालको कृषि प्रणाली, खेती प्रणाली कस्तो छ? यसमा अलिकति सुधार ल्याउन जरुरी हो?
होइन, नेपालमा धेरै कुराको चाहिँ चेन्जेस ल्याउन जरुरी छ होइन। यही अहिले प्रविधिको कुरा नै गर्दाखेरि पनि प्रविधिको प्रयोग कसरी गर्ने, यो टिकाउ कसरी हुन्छ, यो किसिमको अवेरनेसहरू नेपालमा त्यति धेरै चाहिँ जुन किसिमको उत्साह चाहिँ एकपट्टि छ होइन, यो अवेरनेसको चाहिँ म्यासेजहरू चाहिँ जसरी जानुपर्ने हो राज्यको तर्फबाट त्यो चाहिँ त्यसरी डेलिभरी भएको म देख्दिनँ।
हो। हजुर। हजुर।
त्यसमा एक दुईवटा चाहिँ मिस्टेकहरू छन्।
कृपया।
राज्यको जति पनि निकाय छ नि, त्यो राज्यको निकाय चाहिँ सबै निकायहरू अनुदान वितरण गर्नको लागि बढी फोकस छ होइन।
हजुर हजुर।
अनुदान वितरण गर्नको लागि सम्पूर्ण राज्यको संयन्त्र लाउनुपर्छ भन्ने मान्यता चाहिँ म चाहिँ राख्दिनँ।
ए
कुनै एउटा संयन्त्र, एउटा चाहिँ निकायलाई चाहिँ अनुदान वितरण गर्नलाई चाहिँ लाउने, उसले अनुदान वितरण गरेको कार्यक्रमहरू अन्य निकायहरूले चाहिँ मोनिटरिङ गर्ने, ट्रेनिङ गराउने, त्यो के अरे त्यहाँको हावापानीसँग मेल खाने खालको छ कि छैन भनेर अरू जति पनि यो बडीहरू छ नि नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गतको बडी, त्यो बडीलाई चाहिँ त्यसरी परिचालन गर्नुपर्ने हो।
हो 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 हो। जसरी अब अनुदानको यो जुन पाटोको कुरा छ, यो परिचालनको कुरा पनि छ होइन, भएको छ या छैन र कुन अवस्थामा भएको छ र वास्तविक किसानले पाछन् या छैनन् भन्ने कुरामा म बिस्तारै क्रमैसँग आउँला होइन।
हजुर हजुर, ओके,
यो खेती प्रणालीमै अलिकति कुरा मैले फेरि पनि जोड्न चाहेँ।
हुन्छ।
हाम्रो यो खेती प्रणाली अझै पनि परम्परागत हिसाबमा चलिरहेको अवस्था छ। के अब हाम्रो खेती प्रणालीमा चाहिँ आधुनिकीकरण अथवा आधुनिक प्रणालीमा जान आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, त्यो नगरिकन त एउटा सामान्य किसानले कृषि गरेर उसले आफूले वर्ष दिनसम्म आफ्नो घरको लागि पुर्याउन खाना पनि धौधौ पुग्ने खालको कन्डिसनबाट हामीले हिजो कृषि गरिरहेको हो। त्यो झन्झटिलो कृषि गर्न मन नलागेर हामी जस्ता चाहिँ मान्छेहरू विदेशिएको हो। यो सत्य हो।
हे हे।
यसलाई लुकाउनु पर्ने पनि छैन, ढाँट्नु पर्ने पनि छैन। यो जे सत्य हो त्यही नै हो। अहिले आज चाहिँ दैनिक रूपमा चाहिँ अहिले बन्द भएर मात्रै हो, न त दिनको 2000 युवाहरू चाहिँ डेली चाहिँ विदेशिनु पर्ने कारण के हो त?
होइन, अझै पनि गइरहेछन् बन्दको अवस्थामा पनि। अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय होइन विमानस्थलमा जाँदाखेरि गयौँ भने त्यहाँ झोला बोकेर चाहिँ कुरेर बस्नुभएका, आफ्नो फ्लाइट कुरेर बस्नुभएका दाजुभाइ हामीले भेट्न सक्छौँ होइन।
एकदमै हो,
अब यो आधुनिक यो प्रणालीकै कुरा गरिरहँदाखेरि चाहिँ होइन, अझै पनि कति कृषकहरू चाहिँ, कति आम कृषकहरू चाहिँ यो प्रविधिबाट टाढै छन् नि होइन सर, के भन्नुहुन्छ?
होइन, धेरै धेरै टाढा हुनुहुन्छ अझै पनि होइन।
हो,
संसारले यति अगाडि चाहिँ फड्को मारिसक्यो, अहिले चाहिँ तपाईँले विकसित देशहरूमा हेर्नुहुन्छ भनेदेखि बिरुवालाई चाहिने तत्त्व कति हो, कुन बेलामा पानी चाहिँ दिनुपर्ने भयो, सबै सेन्सरले रिपोर्ट पठाउँछ।
मारिसकेको हो। हो हो हो
कम्प्युटरमा बसेर कतिखेर चाहिँ सिँचाइ दिने, कतिखेर मलखाद दिने, सबै कम्प्युटरमा फिल्म हेरे जस्तो कुनै चाहिँ के अरे प्रोग्राम चलाए जस्तो गरेर त्यति आधुनिक तरिकाले चाहिँ कृषि गर्न थालिसक्नुभयो।
हो, विकसित।
हामी अहिले पनि चाहिँ कुलो होइन लगाएर चाहिँ खेती गर्ने चाहिँ प्रणालीमा चाहिँ छौँ। अहिले पनि चाहिँ हामी बिरुवालाई पानी दिने होइन, चाहिँ हामी जमिनलाई पानी दिएर चाहिँ कृषिको चाहिँ अभ्यास आजको दिनमा पनि त्यो गरिरहेछौँ भनेदेखि चेन्जेस आउँदैछ भर्खर होइन। किनभने यो 5-7 वर्षको दौरानमा चाहिँ मेकानाइजेसनले चाहिँ एक किसिमको चाहिँ सुरुवात गरेको चाहिँ कन्डिसनमा सुरुवाती चरणमा कुनै पनि मुलुक सफल भएको छैनन्, हामी पनि त्यो चरणमा छौँ। तर अब निकट भविष्यमा बन्ने पोलिसीले चाहिँ नेपालको कृषि सेक्टर चाहिँ कस्तो बन्नुपर्छ, कस्तो बन्छ भन्ने कुरा चाहिँ अलिकति पोलिसी मेकिङमा काम गर्ने साथीहरूले यसमा चाहिँ रिसर्च गर्नुभयो। हामी जस्तो चाहिँ लामो समय काम गरेको साथीहरूलाई पनि बोलाएर छलफलमा चाहिँ बोलाएर चाहिँ योजना बनाउनु भयो भनेदेखि मलाई जहाँसम्म लाग्छ नेपालको कृषिको विकास गर्नको लागि र हामीले सोचेको लक्ष्य पुरा गर्नको लागि धेरै समय लाग्दैन। म तपाईँलाई एउटा सानो उदाहरण दिएर भन्छु।
कृपया हजुर।
असार साउनमा कुनै किसानलाई चाहिँ खेती गर्नको लागि कसैले चाहिँ उत्साउनु पर्छ? पर्दैन।
पर्दैन।
किन भन्दाखेरि नेचुरल इरिगेसनको चाहिँ फेसिलिटी चाहिँ किसानले सजिलै पाउँछ।
हो हो, सो त
हो, यस्तै खालको चाहिँ असार साउनमा पाउने जस्तो चाहिँ इरिगेसन फेसिलिटीहरू किसानलाई अरू पनि बेला चाहिँ कन्टिन्यू दिने हो भनेदेखि उत्पादन कहाँ पुग्छ होला होइन?
12 महिना। हो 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 हो
हामीले बनाएको चाहिँ सिँचाइको चाहिँ मोडल कस्तो छ त किसानको लागि, पर्याप्त छ या छैन?
हो,
छैन भने पहिलो प्राथमिकता त्यसलाई जब राखिन्छ नि, नेपालको एक वर्षमा चाहिँ उत्पादन डबल हुन्छ।
हजुर हो। हामीलाई चाहिँ प्रकृतिको then त छँदैछ, त्यो प्रकृतिको देनमा पनि हामीले हाम्रो चाहिँ दिमाग लगाएर अथवा प्रविधिको उच्चतम प्रयोग गरेर चाहिँ खेती प्रणाली गऱ्यौँ भने अझै सुधार आउँछ भन्न खोज्नु भयो होइन।
धेरै धेरै धेरै।
तर अब यही कन्डिसनमा पनि अझै पनि मैले अघि पनि राखेँ होइन, हाम्रो अझै पनि ग्रामीण भेगहरूमा जानुहोस् होइन, खेती प्रणाली चाहिँ परम्परागत हिसाबमै गरिरहेका छन् हाम्रो कृषक दाजुभाइहरूले होइन।
हजुर
त्यस्तै यो चाहिँ अझै विकसित हुने क्रम त जारी नै रहन्छ, तर पनि यो पछिल्लो समय चाहिँ होइन खेती प्रणालीमा चाहिँ हलो जुवा होइन चाहिँ यो गोरु जोत्ने चाहिँ यो कायमै छ।
हजुर।
यसलाई चाहिँ अब विस्थापित गर्ने बेला आएन।
होइन, यस्तो छ, अब यो चाहिँ धेरै हदसम्म चाहिँ यसले चाहिँ ऊ चाहिँ पाइसकेको छ होइन, यसले चेन्जेस चाहिँ ल्याइसकेको छ।
हो हो
तपाईँले चाहिँ अहिले जति पहिला हाम्रो बेला पालामा चाहिँ देख्नुहुन्थ्यो, अहिले आएर तपाईँले हेर्नु हो भनेदेखि एका कता मात्रै चाहिँ अहिले देख्न पाइन्छ चाहिँ गोरु जोत्ने परम्पराहरू।
हो हो हजुर हो, परम्परा हो
अहिले गाउँघरमा चाहिँ ट्र्याक्टरहरूदेखि लिएर मिनी टेलर पावर टेलरहरू गाउँ गाउँमा चाहिँ गइरहेछ।
हो हो भित्रिएका छन्।
त्यसले गर्दाखेरि अब त्यो चलाउने, त्यसलाई मेन्टेनेन्स गर्ने त्यो दक्ष जनशक्तिहरू चाहिँ बरु छैन, पर्याप्त छैन होइन।
ए, पर्याप्त छैन।
जनशक्ति चाहिँ छ तर जति हुनुपर्ने हो त्यति पर्याप्त छैन। हो, त्यो नहुँदाखेरि के हुन्छ, सानो कुरो चाहिँ मिस्टेक भयो, कहाँ कुनै एउटा टुटफुट भयो, एउटा नटबल्टु मात्रै भयो भने पनि उनीहरूले त्यो थन्काएर राख्नुपर्ने अवस्थाहरू छ होइन।
प्राविधिक समस्या हो हो।
अब यसको लागि चाहिँ राज्यले ट्रेनिङहरू सञ्चालन गर्नुपर्छ, व्यापक रूपमा चाहिँ यसको चाहिँ परिचालन गर्ने होइन, सानातिना कुराहरू चाहिँ मर्मत सम्भार कसरी गर्ने, यी सबै कुराहरूमा चाहिँ एउटा प्र्याक्टिकल चाहिँ ज्ञान दिने चाहिँ एउटा छुट्टै चाहिँ मेकानाइजेसन बनाएर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ।
ए
किनभने प्रविधि पुगेर मात्रै हुँदैन नि, त्यसको अधिकतम प्रयोग फाइदा कसरी लिने भए भने राम्रो।
हजुर, भएका जनशक्ति चाहिँ परिचालन भएका छन् कि छैनन्?
अनि यस्तो छ, अब आफ्नो तरिकाले चाहिँ परिचालन भएर लक्ष्य हासिल हुँदैन होइन। यसमा गभर्मेन्टको एउटा चाहिँ पोलिसी चाहिन्छ होइन। अब यहाँ के छ भनेदेखि गभर्मेन्टको अघि मैले सुरुमै भने नि, गभर्मेन्टको जतिवटा पनि निकायहरू छ नि, प्रधानमन्त्री कृषि आधुनिक परियोजना, कृषि ज्ञान केन्द्र, अनि नार्क, अरू चाहिँ विभिन्न चाहिँ कृषि इन्जिनियरिङ, सबैले के गरेको हुन्छ भनेदेखि अनुदान वितरण गर्ने प्रोग्रामहरू बनाएको हुन्छ क्या।
हो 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 हो।
यो अनुदान वितरण गर्ने प्रोग्राम चाहिँ एउटा निकायलाई दियो भने अरू निकायले चाहिँ एकदम त्यो प्रोग्रामहरू सञ्चालन भएको छ कि छैन भनेर चाहिँ रिजल्ट हेर्ने, उस गभर्मेन्टले चाहिँ बनाएको चाहिँ लक्ष्य अनुसारको चाहिँ त्यसले रिजल्ट प्राप्ति गरेको छ कि छैन भनेर त्यो रिजल्ट हेर्ने पनि चाहिँ हामीले गरियो भनेदेखि चाहिँ अनुदान वितरण गरेको चाहिँ त्यसको बेनिफिट चाहिँ राष्ट्रले पाउँछ, त्यहाँ भएको चाहिँ लगानीको चाहिँ बेनिफिट देशले पाउने हो।
हो, पाउने हो।
नत्र सबै भएको जति निकाय जति चाहिँ अनुदान वितरण गर्नमा चाहिँ गयो भनेदेखि मोनिटरिङ गर्ने कसले त, होइन?
हो हो हो।
हो, त्यो भएन क्या। यो जब सिस्टममा चाहिँ अब त अहिलेको नयाँ कृषि मन्त्रीज्यूले चाहिँ म चेन्ज ल्याउँछु भन्नुभएको छ, हो कि? अब उहाँले चेन्ज ल्याउनलाई चाहिँ नि कसरी प्लानिङ गरिराख्नु भएको छ, म पनि एक दुईचोटि चाहिँ गएको छु। अब उहाँसँग त्यो टाइमिङ पर्याप्त टाइमिङ मिलेको छैन, केही सुझावहरू चाहिँ हामीले पनि दिन चाहिँ खोजेका छौँ। अब यो काठमाडौँ बसाइ दुई चार दिन भएको बेलामा चाहिँ गएर चाहिँ भेटेर हामी आफ्नो तर्फबाट आफूले जाने बुझेका कुराहरू सुझाव उहाँलाई दिन्छौँ। उहाँलाई किनभने यहाँ के छ भने जसलाई पनि असफल पार्नुपर्छ भन्ने हाम्रो एक किसिमको मानसिकता छ, होइन?
ए, त्यो त एकदम हो।
त्यो होइन, जो होस्, जो बने पनि, काङ्ग्रेसको मन्त्री बने पनि, कम्युनिस्टको मन्त्री बने पनि, अरू कुनै चाहिँ पार्टीको मन्त्री बने पनि त्यसलाई सपोर्ट गर्नुपर्छ, त्यसलाई सफल बनाउनुपर्छ, देश सफल हुन्छ।
हो हो हो।
हाम्रो चाहिँ के छ भनेदेखि
खुट्टा तान्ने प्रविधि छ।
कम्युनिस्टको सरकार बन्यो भने अरूले चाहिँ त्यसलाई फेल बनाउनुपर्छ भन्ने छ।
हो हो।
हामी जनतालाई त्यो चाहिएको होइन, होइन? हामी काङ्ग्रेसको चाहिँ मन्त्री बने पनि हामी उनलाई चाहिँ कसरी सफल बनाउनुपर्छ हामीले सपोर्ट गर्ने हो, होइन? कम्युनिस्टको मन्त्री बन्यो भने पनि कसरी उसलाई सपोर्ट गरेर चाहिँ प्रोग्रामहरू सक्सेस भयो भने त देशले समृद्धि हुने हो नि त,
मन्त्रीज्यूको अहिलेको तत्कालमा चाहिँ काम कारबाही पनि अलिकति भएका गरेका देखिँदैनन्, गुमनाम सरी उहाँ भइरहनु भएको छ भनेर आम कृषकले पनि भनिरहनु भएको छ, व्यवसायीले पनि भनिरहनु भएको छ। उहाँको अनुभूति भएको छ?
होइन? अहिले उहाँले केही समय लिनुलाई चाहिँ म नराम्रो मान्दिनँ, किनभने कुनै पनि कुरामा बुझेर अनि बल्ल चाहिँ आउँदाखेरि चाहिँ मिडियामा आउँदाखेरि चाहिँ, किनभने उहाँले अस्ति भर्खर एउटा भन्नुभएको थियो, म बोले पनि न्युज बन्छ, नबोले पनि बन्छ भन्नुभएको थियो। अब केही कुरा अध्ययन गरेर अलिकति समय लगाएर गर्ने हो भनेदेखि त त्यसलाई राम्रै पनि मानौँ, तर लामो समय भइसक्यो। बनाउने मन्त्रीले 100 दिनमा चाहिँ गरेको कामको राम्रो चाहिँ नतिजा भनेर चाहिँ मिडियामा आइसक्यो, होइन?
हो हो हो
अब हाम्रो कृषि मन्त्री चाहिँ अहिलेसम्म आउनु फेस गर्नु भएको छैन।
हो
अब या त उहाँले गरेको भन्दा पनि राम्रो प्लानिङ बनाउन आँटिराख्नु भएको छ कि होइन?
हो।
समय त कति दिन कति समय लिने उहाँले, होइन? त्योभन्दा राम्रो प्लानिङ गर्नु भनेदेखि त हामी सबैले मान्नै पर्छ, हो कि होइन?
जस्तो आफ्नो अनुभूति कामको हिसाबले भन्दा नि अब जसरी उहाँ चाहिँ सुस्ताएर बस्नु भएको छ, सुस्ताउनु भएन, काममा चाहिँ अब अग्रसर हुनु पर्यो भन्ने कुरा चाहिँ तपाईँले राख्नुभयो।
अब एकदम अब उहाँले लिनुपर्ने टाइमहरू पनि भइसक्यो, होइन?
हुन्छ। अब यो अब अलिकति विकासकै क्रममा जाँदाखेरि अब यो राजनीतिक कुरा अलिकति बिट मारेर हामी अब अलिकति तपाईँको म पर्सनल कुरामा पनि जान चाहेँ, होइन?
ओके, हजुर
तपाईँ एक सफल कृषि उद्यमी, होइन, व्यवसायी, कसरी यो कृषि क्षेत्रमा चाहिँ पाइला कहाँबाट सुरु गर्नुभयो र यो कृषि क्षेत्रमा म पाइला टेक्छु भनेर चाहिँ कसरी सोच आयो?
हजुर। म नेपालमा कृषिमा काम गर्न मन नलागेर म विदेशिएको, मैले 13 वर्ष विदेश बिताएँ, होइन?
हजुर।
तर चाहिँ मेरो चाहिँ भाग्य भनौँ, मेरो भिसा कृषि सेक्टरमै चाहिँ लाग्यो।
ए
मैले कृषि सेक्टरमै एक लामो समय चाहिँ काम गरेँ, मार्केटिङ सेक्टरमा काम गरेँ कृषिको, त्यसपछि गएर चाहिँ उत्पादन सेक्टरमा काम गरेँ, अलिकति प्रविधिको सेक्टरमा काम गरेँ।
ए ए
जब लास्टमा चाहिँ मैले इजरायलमा चाहिँ यो लामो समय काम गरिसकेपछि त्यहाँको प्रविधिमा काम गरिसकेपछि मलाई के भयो भनेदेखि यो प्रविधि त हामीले नदेखेर यो प्रविधिको बारेमा थाहा नपाएर पो रहेछ त, यो प्रविधि त यस्तो तरिकाले चाहिँ कृषि गर्यो भनेदेखि त नेपालमा पनि त सकिन्छ नि यो गर्नु त भनेर जब जुन बेला चाहिँ मलाई त्यो चेतना आयो, मैले इजरायलमै भएका कृषिमा काम गरेका सबै इजरायलभरिका साथीहरूले एक ठाउँ भेला पारेर मैले आफैले चाहिँ संयोजक भएर चाहिँ एउटा कार्यक्रम गऱ्यौँ, विदेशको सिप स्वदेशमा लगानी भनेर।
हो हो हो। हजुर। ए ए
अनि हामीले के गर्यौँ त्यहाँ भनेदेखि राजदूतावासदेखि लिएर हाम्रो एकजना त्यहीँ PhD गर्नुभएको डक्टर हुनुहुन्थ्यो, विष्णु चापागाई, डाक्टर विष्णु चापागाई, उहाँलाई राखेर चाहिँ हामीले अब चाहिँ आफूले काम गरेको डायरी बनाउने, त्यो डायरी चाहिँ बनाइसकिसकेपछि आफूले काम गरेको अनुभवहरू चाहिँ भोलि गएर बिर्सिन गयो भने पनि डायरीबाट चाहिँ थाहा हुन्छ धेरै कुराहरू भनेपछि। अनि त्यसपछि हामी के गर्यौँ भनेदेखि त्यहाँबाट चाहिँ नि अब हामी आफ्नो सम्पूर्ण तयारीहरू चाहिँ सकिएपछि चाहिँ हामी नेपाल फर्किएर चाहिँ आएर चाहिँ नेपालमा चाहिँ कृषिको फार्महरू खोल्ने, त्यसको प्रविधिहरूको चाहिँ उ गर्ने, होइन, इम्पोर्ट गर्ने, त्यसपछि किसानहरूलाई त्यसको सर्भिस दिनेहरू, त्यो कामहरू हामीले सुरु गर्न थाल्यौँ।
ए
अहिले अधिकांश इजरायलबाट फर्केर आउनुभएको साथीहरू यो व्यवसायमा टन्नै हुनुहुन्छ।
जसरी अधिकांश दाजुभाइहरू विदेश जानुहुन्छ होइन, फेरि नेपाल आउनुहुन्छ र कृषिमा केही गर्छु भनेर चाहिँ यहीँ आफ्नो व्यवसाय सुरु गर्नुहुन्छ होइन। अहिले यो प्रविधि पनि मौलाइरहेको छ होइन, बढिरहेको छ भनौँ। अब केही गर्नको लागि नेपालमै लगानी अथवा केही कामको सुरुवात गर्नको लागि कि विदेश नै जानुपर्ने हो? विदेश गएर चाहिँ फर्केर मात्र सम्भव छ कि यो वातावरण नेपालमा पनि सिर्जना हुनुपर्ने अब आवश्यकता हो?
होइन, कृषि सेक्टरमा चाहिँ हिजो थिएन सर है, त्यो अपर्च्युनिटी भएको थियो भने हामी पनि जाँदैन थियौँ होला।
हो हो हो
अब अहिले त्यो भन्ने अवस्था छैन। संसारभरि चाहिँ विकसित भएका चाहिँ टेक्नोलोजीहरू अहिले हामीसँग नेपालमै उपलब्ध छन् र हामीले हाम्रो नेपाललाई सुहाउँदो होइन, यहाँको हावापानीलाई सुहाउँदो र म्याक्सिमम् इम्पोर्ट हुने सामानहरू अब हामीले नेपालमै बनाउन थालेका छौँ।
छन्।
अब यसको मतलब के हो भनेदेखि सुरुमा प्रविधि विदेशबाट आयात गरियो होइन, त्यो विषयमा चाहिँ आम किसानहरूलाई चाहिँ त्यो प्रविधिको बारेमा चाहिँ बुझाउँदै हिँडियो, जिल्ला जिल्लामा चाहिँ गएर चाहिँ यसको ट्रेनिङहरू सञ्चालन गरेर चाहिँ हिँड्यो, हो कि यसको चाहिँ 5-7 वर्षसम्म त्यसमा लाग्यो।
हो हो
जब यसको प्रयोग गरेर चाहिँ अर्को एउटाले प्रयोग गरेको देखेपछि अर्कोलाई पनि यस्तो सजिलो टेक्नोलोजी रहेछ, यो टेक्नोलोजी प्रयोग गऱ्यो भनेदेखि त म पनि धेरै कृषि गर्न सक्छु भन्ने खालको मान्छेको भावनाको विकास भइसकेपछि अब त्यसको उद्योग समेत स्थापना गरेर चाहिँ हामीले नेपालमै म्यानुफ्याक्चर गर्ने एउटा तयारी चाहिँ गरेका छौँ।
हो। वातावरण सिर्जना भइरहेको छ।
अब त्यसले हाम्रो चाहिँ विदेश जाने जुन पैसा छ, प्रविधिको बारे पैसा जुन छ, त्यो पैसा चाहिँ नेपालमै चाहिँ राख्नको लागि त्यसले ठुलो भूमिका खेल्दैछ।
हजुर हजुर हजुर।
अर्को कुरा, नेपालमा चाहिँ कति टेक्निसियनहरू छन्, कति इन्जिनियरहरू छन्, या त लोकसेवामा जागिर खानु पर्यो या विदेश जानु पर्यो।
हो हो।
अब तिनीहरू टेक्निसियनहरूलाई चाहिँ हामी अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरेका टेक्निसियन पनि केही लिएर आउँछौँ र नेपाली टेक्निसियनलाई मिक्सअप गराएर हामी काम गराउँछौँ सुरुवाती चरणमा।
ए
जब उनीहरूले चाहिँ ती कुराहरू चाहिँ विदेशीहरूले काम गरेको देख्छन्, उनीहरू सँगसँगै काम गर्छन् उनीहरू होइन, उनीहरूले पनि त्यो सबै कुराहरू जान्दछन्। नेपालमै भरपर्दा टेक्निसियनहरूको जन्म हुन्छ। अनि माथिल्लो पोस्टमा काम गरेका मान्छेहरूले के गर्छन्, म पनि यस्तो फ्याक्ट्री चाहिँ सञ्चालन गर्न सक्छु भनेर भोलि अर्कोले पनि त्यसको सुरुवात गर्छ।
हो
त्यस्ता धेरैवटा फ्याक्ट्रीहरू बनिन थाल्छन् होइन।
हो हो हो।
तल्लो पोस्टमा काम गर्ने मान्छेहरू माथिल्लो पोस्टमा चाहिँ प्रमोसन हुन्छन्। विकास भनेको चरण चाहिँ यो हो।
क्रमैसँग पनि यो आउने कुरा भयो होइन।
एकदम म पनि 13 वर्ष मजदुर गरेको मान्छे होइन, म आज चाहिँ कम्पनी खोलेर चाहिँ मालिक भएँ। म यही जुनीमा चाहिँ म एउटा उद्योगपति हुँदैछु।
त्यो कन्फिडेन्स र त्यो आत्मविश्वास चाहिँ आफूसँग पनि हुनु पर्यो होइन।
हुनुपर्छ। मान्छेहरू भन्छ नेपालमा केही हुँदैन, म त बेरोजगार छु। बेरोजगार भनेको मानसिकता हो, मानसिकता मात्रै हो बेरोजगार। नेपालमा कम छ अवसर, गर्ने इच्छा राख्नु पर्यो।
हो हो।
त्यो वातावरण अलिकति राज्यको तर्फबाट पनि अलिकति चाहिँ भूमिका खेलिदिनु पर्यो। खालि भाषणमा गरेन, नीतिमा चाहियो क्या।
हो, सुरुवातीका दिनहरू सम्झिँदा होइन र अब अहिले एक सफल कृषि उद्यमी अथवा सफल व्यवसायी भनेर चिनिरहँदाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
मैले एउटा अनुभव, राम्रो मिठो अनुभव गरेको छु। म कुनै ब्याङ्कमा चाहिँ मैले बिजनेस सुरु गर्दाखेरि जाँदाखेरि मैले एउटा चाहिँ ब्याङ्कको चाहिँ ब्रान्च म्यानेजरको त कुरै छोडिदिनुहोस् होइन, त्यहाँको चाहिँ त्यो लोनको चाहिँ अधिकृतसँग भेट्दाखेरि पनि एकदमै ब्याङ्कको चाहिँ ठुलै के अरे मान्छेसँग आज भेट भयो मेरो होइन, मेरो कुरा चाहिँ भयो भन्ने त्यो फिलिङ हुन्थ्यो होइन।
ए ए
किनभने त्यो खालको स्पेस नै थिएन क्या। अलि ब्याङ्कहरू चाहिँ अलिकति पैसावाला, अलिकति धनीमनीको लागि मात्रै हो कि भन्ने खालको एक किसिमको बुझाइ थियो। अहिले मैले के अरे 10 वर्षको चाहिँ दौरानमा अधिकांश ब्याङ्कहरू चाहिँ मेरो अफिसमै आएको मसँग अनुभव छ होइन। अफिसमै आएर चाहिँ मलाई चाहिँ प्रपोजल दिनुहुन्छ, मेरो ब्याङ्कले तपाईँलाई यो मोडलमा चाहिँ काम गर्न सक्छ, म यो चाहिँ तपाईँलाई अरू ब्याङ्कको भन्दा यो फेसिलिटी दिन सक्छु, ब्याज चाहिँ कम्ती दिन सक्छु होइन, सर्भिस यसरी दिन सक्छु भनेर चाहिँ ब्याङ्कहरू मेरो अफिसमा आउँदाखेरि मलाई त्यो चाहिँ एउटा चाहिँ फिल हुन्छ कि
हो, गर्व महसुस हुन्छ। गरे चाहिँ नेपालमा पनि सम्भावना छ होइन, अथवा चाहिँ सम्भावना पनि छ, तर लगनशीलता र धैर्यता चाहिँ हुनु पर्यो होइन।
मजाले चाहिन्छ। हो, मान्छेलाई दुईवटा कुरा चाहिन्छ, एउटा इमान्दार हुनुपर्छ, एउटा मेहनत गर्न सक्ने क्षमता हुनुपर्छ।
हो हो
यो दुईवटा कुरा छ भने भाग्य आफै जोडिन्छ।
हो, ठिक छ। अब हामी फेरि क्रमशः फेरि प्रविधिमै छिरौँ होइन।
हजुर
हामी लामो समयदेखि चाहिँ थोपा सिँचाइको बारेमा चाहिँ बुझाइरहेका छौँ, भनिरहेका छौँ होइन। प्रविधि भित्रिएको पनि थुप्रो समय भयो।
हजुर,
कस्तो छ सर अहिले यो थोपा सिँचाइको चाहिँ प्रविधिको बारेमा आम कृषकलाई चाहिँ कतिको ज्ञान छ अहिलेको अवस्थासम्म आइपुग्दा?
यो चाहिँ कस्तो चाहिँ प्रविधि भयो भनेदेखि जुन मान्छेलाई एकदमै शरीरमा चाहिँ नि विभिन्न समस्या हुन्छ नि, अनि त्यसपछि हामी हस्पिटलमा जान्छौँ र हामीले स्नान लगाउँछौँ नि, त्यस्तै चाहिँ नि क्या त्यो स्नानको चाहिँ नि आफ्नो जीवनकालमा कति महत्त्वपूर्ण हुन्छ नि, कृषिमा थोपा सिँचाइ प्रविधि भन्ने चिज चाहिँ त्यति नै इम्पोर्टेन्ट भइसक्यो है।
हजुर। हो।
किन भन्नुहुन्छ भने यसको प्रयोगकर्ताहरू हिजो व्यावसायिक चाहिँ कृषिको लागि मात्रै हामीले चाहिँ लक्षित गरेका थियौँ भने अहिले सानो सानो स्केलमा चाहिँ कृषि गर्नेलाई पनि यो थोपा सिँचाइको चाहिँ मोडल छ। घरको कोसी खेती गर्छु भन्नेलाई पनि हामीले थोपा सिँचाइको मोडल चाहिँ विस्तार गरेका छौँ होइन। भनेपछि एउटा गार्डनको लागि, एउटा घरको कोसीको लागि, व्यावसायिक फार्मको लागि, इन्डिभिजुअल चाहिँ करेसाबारीको लागि, ठुल्ठुलो चाहिँ के अरे प्लानिङ गरेर चाहिँ गर्ने चाहिँ फार्मिङको लागि, हरेक तब्काको लागि, फलफुलको बिरुवाको लागि, तरकारीको बिरुवाको लागि होइन, कुन जुनसुकै चाहिँ ठाउँको लागि पनि यो त्यति उपयोगी छ, त्यति सजिलो पनि छ, त्यति सरल पनि छ।
हजुर।
यो भएन भने कामै गर्न चाहिँ अब कृषि नै गर्न सकिँदैन कि भन्ने किसानहरूको चाहिँ त्यो खालको चाहिँ मेन्टालिटी चाहिँ नेपालमा विकास भइसकेको छ
पहुँच छ कि छैन यो चाहिँ प्रविधिमा चाहिँ कृषकहरूको कुन हिसाबले भन्दाखेरि चाहिँ आर्थिक लाभको हिसाबले पनि यो त व्यावसायिकरणमा जाँदाखेरि राम्रो हुने नै भयो होइन, तर अलिकति प्रविधि महँगो हो कि भन्ने कुरा।
होइन। यस्तो छ अब हजुर होइन, प्रविधि यस्तो छ। अब विदेशमा चाहिँ आविष्कार भएको प्रविधि, विदेशमै बनेको प्रविधि नेपालमा लिएर आएर चाहिँ बिक्री गर्दाखेरि त्यो प्रविधि अलिकति महँगो छ। तर अब यहाँ समस्या के छ भन्नुहुन्छ भने मैले अहिले त्यो थोपा सिँचाइ प्रविधि चाहिँ नेपालमा चाहिँ उत्पादन गर्नलाई चाहिँ मैले त्यहाँबाट मेसिन र मेटेरियल लिएर आएँ होइन, त्यसको झन् र मेटेरियलको चाहिँ महँगो रहेछ।
ए।
भनेपछि अब यो पोलिसी लेभलमा चाहिँ यो कुरा नबुझिकन नबुझिदिनु भएन भनेदेखि नेपालमा पनि यो उद्योग चलाएर चाहिँ चलाउन सक्ने कन्डिसन फेरि रहँदैन होइन। विदेशमा अरूले आविष्कार के अरे बनाएका प्रविधिहरू लिएर आएको भन्दा मैले नेपालमा बनाएको भोलि महँगो भइदियो भने मेरो प्रविधि कसले किन्छ होइन। मेरो प्रविधि भनेको नेपालीहरूले प्रयोग गर्न सक्ने र नेपालीहरूको चाहिँ बजेटमा रहने खालको प्रविधि मैले बनाउने हो, हो कि होइन?
हजुर हजुर
मेरो प्रयास त्यो छ। तर मलाई अब राज्यले चाहिँ दिनुपर्ने यो खालको चाहिँ म्यानुफ्याक्चर गर्नको लागि राज्यले दिनुपर्ने फेसिलिटी मैले पाएँ भने म त्यो चिजहरू दिन सक्छु भोलिका दिनमा।
हजुर हजुर।
त्यसको लागि मैले राज्यलाई चाहिँ ती समस्याहरू चाहिँ लिखित रूपमा, मौखिक रूपमा बुझाउने हो। तपाईँको के छ समस्या, तपाईँलाई हामी सपोर्ट गर्छौँ, तपाईँको समस्याहरू लिएर आउनुहोस् चाहिँ भन्नुभएको छ।
हुन्छ सर, हामी थोपा सिँचाइकै कुरामा पनि केन्द्रित फेरि पनि रहौँला होइन, प्रविधिकै कुरामा केन्द्रित पनि रहौँला।
हजुर
एकैछिन हामी छोटो ब्रेकमा जान्छौँ।
हस्,
दर्शकवृन्द, आजको अर्थ विशेषमा हामी नेपालमा प्रविधिको विकास, विस्तार र कृषि क्षेत्रमा यान्त्रिकरणको भूमिका कस्तो रहन्छ यसै विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। कुराकानीलाई निरन्तरता दिनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको अर्थ विशेषमा हामी नेपालमा कृषि क्षेत्रमा प्रविधिको भूमिका, यसको प्रयोग र नेपालमा कृषिमा यान्त्रिकरणको आवश्यकतामा रहेर कुराकानी गरिरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, कुराकानीलाई निरन्तरता दिउँ। जसरी सर हामी ब्रेकभन्दा अगाडि थोपा सिँचाइमा चाहिँ होइन रहेर कुराकानी गरिरहेका थियौँ।
हजुर
अब आवश्यकता पनि भइसकेको छ होइन, अझै पनि थोपा कौशी खेतीदेखि लिएर ठुल्ठुला व्यावसायिक फार्महरूलाई पनि यो प्रविधिको चाहिँ अब आवश्यक हो भन्ने कुरा हजुरले चित्रण गरिदिनु भयो होइन।
हजुर
तर पछिल्लो समय प्रविधिसँगै चाहिँ विकृति पनि फैलिरहेको अवस्था मैले देखेको छु।
हजुर हजुर।
आम कृषकहरूले पनि त्यो अनुभूति गर्नुभएको छ। थोपा सिँचाइका नाममा चाहिँ गलत किसिमका प्रविधि होइन, सस्तो किसिमका प्रविधिहरू भित्राएको अवस्था पनि छ नि होइन, तपाईँले के पाउनु भएको छ?
यस्तो छ, यसमा चाहिँ अप्सनहरू हुन्छ।
हजुर।
यो प्रविधिमा जाने बित्तिकै के हुन्छ भने म्यानुफ्याक्चर गर्ने मान्छेले मेरो प्रडक्ट किन्ने को हो त, कुन लेभलको मान्छे हो भन्ने हुन्छ होइन। त्यसको चाहिँ थिकनेस हुन्छ, मोटाइ, पाइपको चाहिँ मोटाइ हुन्छ।
हजुर।
त्यो मोटाइ थिकनेसको आधारमा चाहिँ प्राइजहरू हुन्छ।
ए
तपाईँले पातलो पाइप लिनु भने 1-2 वर्ष चल्ला होइन, या के अरे त्यसको चाहिँ पैसा अलिक सस्तो हुन्छ।
सस्तो पनि होला। अँ
अलिक मिडियम खालको लिनुभयो भनेदेखि अलिकति महँगो पर्छ होइन, तर राम्रो खालको 8-10 वर्ष चल्ने खालको चाहिँ पाइपहरू तपाईँ युज गर्न चाहनुहुन्छ भनेदेखि अलिकति चाहिँ पैसा महँगो पर्छ, तर लामो समय चाहिँ त्यसको टिकाउ हुन्छ
ठ्याक्कै कृषकले चाहिँ ठगिनबाट जोगिनको लागि चाहिँ कुन कुन किसिमको उपायहरू चाहिँ मा चाहिँ सजग हुनुपर्छ?
होइन। किसानहरूलाई यो खालको यो मात्रै थोपा सिँचाइ मात्रै होइन, नेपालको आफू कृषि सेक्टरमा काम गरेको भएको हुनाले कुन कम्पनीले पारदर्शिता ढङ्गले चाहिँ बिजनेस गरेको छ, काम गरेको छ, उसले रेटहरू चाहिँ लुकाएर भन्दैन, ओपनली चाहिँ रेटहरू राखेर चाहिँ उसले चाहिँ सामानको बिक्री वितरण गर्छ, त्यो चिजहरू चाहिँ किसानले छान्न सक्नुपर्छ।
हो हो हो। हो।
कुन प्रविधि किन्ने हो भन्ने कुरा टेक्निकल कुराहरू चाहिँ नलेज 3 ठाउँमा लिएर अनि बल्ल चाहिँ सामान किन्नु पर्यो होइन।
हजुर।
कुनै एउटा ठाउँमा मात्रै गएर किन्दाखेरि उसलाई चाहिँ प्रविधि चाहिँ को राम्रो पक्ष बताइदिने, त्यसपछि गएर चाहिँ सामान चाहिँ कमसल खालको दिने सम्भावना पनि हुन्छ। त्यस कारणले यो सेक्टरमा काम गर्ने म एउटा एक्लो कम्पनी होइन, म जस्तो 5-7 वटा कम्पनी चाहिँ छन्। त्यो 5-7 वटा कम्पनीमा गएर त्यसको चाहिँ टेक्निकल कुरा बुझेर अनि त्यसको मूल्य बुझेर लिनुभयो भने चाहिँ तपाईँहरू चाहिँ ठगिनबाट चाहिँ जोगिनुहुन्छ
आफै किसान पनि सजग हुनु पर्यो।
हुनुपर्छ।
यो थोपा सिँचाइ प्रविधिमै चाहिँ सामानहरू र मेटेरियल्सहरू चाहिँ कुन कुन राष्ट्रबाट अहिले आइरहेका छन् इजरायल बाहेक?
थोपा सिँचाइ प्रविधिको लागि चाहिँ आउने चाहिँ अब अहिले चाइनाबाट पनि आउँछ, इन्डियाबाट पनि आउँछ, केही थाइल्यान्डबाट आउँछ।
हजुर।
अहिले चाहिँ र मेटेरियलहरू चाहिँ हामीले दुबईबाट चाहिँ ल्याएका छौँ, किनभने त्यो तेलबाट चाहिँ बनिने दानाहरू भएको हुनाले त्यो दानाहरू चाहिँ हामीले दुबईबाट ल्याएका छौँ।
हजुर हजुर। ए, तुलनात्मक हिसाबमा जहाँबाट आए पनि सरल चाहिँ हुन्छ किसानलाई।
हजुर,
ओके, अब सरकारले चाहिँ यो थोपा सिँचाइ प्रविधिलाई अझै प्रवर्धन गर्नको लागि चाहिँ के कस्ता कुराहरूमा चाहिँ सरकार लाग्नुपर्छ, के देख्नुहुन्छ?
होइन, यसको महत्त्व, यसको चाहिँ आवश्यकता चाहिँ दिन प्रतिदिन बढिरहेछ। राज्यले के गर्नु पर्यो भनेदेखि किसानलाई के के प्रविधि किसानले रोज्दाखेरि र किसानलाई दियो भने त्यसले उत्पादन बढाउँछ भन्ने कुरो राज्यको चाहिँ पोलिसी मेकिङलाई चाहिँ पूर्ण ज्ञान हुनु पर्यो एउटा कुरो होइन।
ए।
अब यहाँ के छ भनेदेखि किसानलाई चाहिएको एउटा चिज हुन्छ अनि राज्यले दिँदाखेरि चाहिँ अर्कै चिजको चाहिँ सूचना निकालिदिन्छ, अनि त्यो अनुदान पाउँछ भन्ने लोभमा चाहिँ किसानले त्यो किन्छ, अनि जे चिज उसलाई चाहिएको छ नि त्यो चिज चाहिँ किसानले आफ्नो पैसाले किन्नु परेको छ कति कुराहरू।
हजुर हजुर।
अनि उसले उत्पादन गरेर चाहिँ बिक्री गर्ने बेलामा उसले त्यो मूल्य पाएन भने कुनै किसानले डोजर लगाउँछ, कुनैले चाहिँ के अरे हँसियाले काट्छ। राज्यले त्यो चाहिँ डोजर लाउने चाहिँ किसानलाई बोलाएर भन्न सक्दैन, तैँले राज्य कोषबाट यति पैसा लगेर त्यही सस्तोमा उत्पादन गरेर चाहिँ बेच्नलाई तैँले लगेको हो, तैँले अलिकति सस्तोमा बेच्दाखेरि किन डोजर लगाइस् भनेर राज्यले त्यो हिम्मत गर्दैन। किन गर्दैन भनेदेखि किसानको उत्पादन लागत घटाउनको लागि किसानलाई जे चाहिएको थियो त्यही नै दिएको भए पो राज्यले त्यो चाहिँ किसानलाई चाहिँ के अरे मोनिटरिङ गर्न या उसलाई चाहिँ बोलाएर चाहिँ त्यो नगर्नको लागि चाहिँ क्वेसन गरेर एक्सन लिन सक्छ त।
हजुर। घट्थ्यो। हो हो।
उसले आफ्नो लाखौँ रुपियाँ खर्च गरेर चाहिँ के अरे बारीमा लगाएको हुन्छ, मल्चिङ प्लास्टिक बिछाएको हुन्छ, थोपा सिँचाइ आफ्नो पैसा जडान गरेर खर्च गरेको हुन्छ, उसले मूल्य पाएन भनेदेखि त उसलाई त ऊ आक्रोशित हुन्छ।
हो हो।
हो, उसलाई त्यो हुन नदिनलाई चाहिँ माथिबाट चाहिँ यो प्रविधि किन भनेर भेटाउने होइन, किसानलाई तिमीलाई के प्रविधि चाहिएको छ एउटा फर्म भर त्यो प्रविधि चाहिँ तिमीले रोजेको प्रविधि चाहिँ तिमीलाई दिन्छौँ भनेर त्यो मोडल ल्याउनुपर्छ क्या।
हजुर। हो, त्यो मोडालिटीमा काम गर्नु पर्यो।
हो, त्यो मोडालिटी भयो भने पो उत्पादन लागत सोझै घट्यो नि त किसानको।
घट्यो घट्यो, हो।
जबसम्म यो मोडल हाम्रो नेपालमा लागू हुँदैन नि तबसम्म नेपालको कृषिको विकास हुँदैन। यो म कहाँ के अरे कुन पहाडे कागजमा सिग्नेचर गर्नुपर्छ त्यो म गरिदिन्छु।
हो हो। उत्पादन लागत बढाउन अर्को एउटा ठुलो मुख्य भूमिका चाहिँ यो प्रविधि त आफै स्वत महँगै छन् होइन, यो बढाउने काम चाहिँ यो आयातित चाहिँ यन्त्रहरूको कारणले गर्दाखेरि पनि हो, किनकि हामी अरबौँ रुपैयाँ चाहिँ होइन कृषि औजार अथवा यन्त्रहरू चाहिँ आयात गरिरहेका छौँ होइन, प्रत्येक वर्ष तथ्याङ्क हेर्दाखेरि पनि अरबौँको तथ्याङ्क छ होइन। अब त बेला आयो नि सर, आफ्नै चाहिँ एउटा कृषि औजार कारखाना भइदिएको भए सरल हुन्थ्यो, सुलभ हुन्थ्यो होइन र?
हजुर, यति यति राम्रो चाहिँ तपाईँले क्वेसन गरिदिनु भयो होइन।
हो।
यो कुरा चाहिँ राज्यले अब बुझिसक्यो। म उदाहरणको रूपमा भन्छु, अहिले चाहिँ प्रदेश 5बाट कृषि औजार कारखाना स्थापना कार्यक्रम भनेर एउटा कार्यक्रमै घोषणा गर्नुभएको छ है।
हो। छ, हो।
अब प्रदेश नम्बर 3 ले अस्ति एउटा सूचना प्रकाशित गर्नुभएको थियो, कृषि औजार कारखाना स्थापना गर्नको लागि इच्छुक कम्पनीहरूले चाहिँ सूचीकृत हुन आह्वान भन्नुभएको थियो। अहिले प्रदेश 5 र प्रदेश 3बाट चाहिँ यो अब कृषिको चाहिँ औजार उपकरण र प्रविधिहरू विदेशबाट आयात गरेर मात्रै यो देशले चाहिँ धान्न सक्दैन। अब नेपालमा चाहिँ सक्ने र बनाउन मिल्ने जति चाहिँ नेपालमै बनाउनु पर्छ भनेर दुईवटा प्रदेशले सुरु गरिसक्यो। आगामी दिनमा अरू प्रदेशले पनि यो काम गर्छ होइन। यो चाहिँ एकदम सही टाइममा सही कामको सुरुवात भएको छ। यसले भोलिका केही समय लिएला, तर अब यसको चाहिँ आवश्यकता पनि भइसकेको छ। हामी जस्ता चाहिँ उद्यमीहरू चाहिँ यो काम गर्नलाई लालायत पनि छौँ। हामीले जीवनमा चाहिँ विदेशमा बस्दाखेरि कमाएका चाहिँ सिप पैसा,
निजी क्षेत्रको पनि भूमिका छ यो पाटोमा होइन।
हजुर
तर अहिलेकै समस्यामा केलाएर अथवा अहिलेकै यो कुरामा चाहिँ रहेर कुरा गर्दाखेरि जसरी अब यो यन्त्रहरू विदेशबाट आयातित हुन्छ होइन, यो आम कृषकको चाहिँ यसमा चाहिँ पहुँच हुँदैन। किन हुँदैन भन्दाखेरि महँगा हुन्छन्, त आम कृषकले कसरी चलाउने भन्ने कृषकको गुनासो त छ नि।
हजुर होइन, कृषकको गुनासो एकदम जायज छ। त्यसलाई के गर्दै लानुपर्छ भनेदेखि प्रविधि बिना कृषि हुँदैन भन्ने कुरामा अब डिबेट नै छैन है।
त्यो त छैन।
जब प्रविधि चाहिन्छ भनेपछि त्यो प्रविधि महँगो छ, त्यो प्रविधि सस्तो बनाउनको लागि के के गर्नु पर्यो भनेदेखि कृषि औजार कारखाना सञ्चालन गर्नको लागि सरकारले एक दुईवटा पोलिसीमा सपोर्ट गर्नुपर्छ है। अनुदान पैसा बाँडेर कुनै संसारमा कोही सफल हुँदैन।
हो
यदि कृषि औजार कारखाना चाहिँ सञ्चालन गर्ने र त्यसबाट सफल हुने हो भने राज्यले हामीलाई दुईवटा कुरा दिन सक्यो भने हामी अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरूसँग प्रतिस्पर्धा गरेर काम गर्न सक्छौँ। एउटा, ब्याङ्कले लिने ब्याज राज्यले चाहिँ केही समयको लागि कृषि औजार कारखाना चलाउने चाहिँ जसले कन्सेप्ट लिएर आउँछ त्यसले ब्याङ्कको ब्याज चाहिँ सरकारले चाहिँ केही हिस्सा चाहिँ हेरिदिनुपर्छ।
हो, हजुर, मिना गर्नु पर्यो।
किनभने यो जोखिमसँग अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरूसँग प्रतिस्पर्धा गर्ने भनेको नेपालमा केही नगरेको कन्डिसनमा यो सजिलो छैन, एउटा कुरा।
हो,
अर्को कुरा, बहुराष्ट्रिय कम्पनीहरूको उत्पादन भोलम हुन्छ, त्यो भएपछि उनीहरूले चाहिँ किन्ने चाहिँ र मेटेरियलहरू पनि उनीहरूको सस्तो हुन्छ, हाम्रो भोलम कम हुन्छ, हाम्रो अलिकति महँगो पर्न जान्छ, हो कि होइन?
हो, हो,
अब प्राविधिकहरू नेपालमा दक्ष छैनन्, विदेशबाट ल्याउनु पर्यो। यी सबै कुरा कस्ट घटाउनको लागि इलेक्ट्रिसिटीमा जसले 100% कृषि औजार उपकरण प्रविधि चाहिँ उत्पादन गर्छ, अब बजारमा उत्पादन गर्छु भनेर होइन, 100% कृषि औजार उपकरण प्रविधि चाहिँ उत्पादन गर्छ, त्यसलाई चाहिँ इलेक्ट्रिसिटीमा पनि सरकारले चाहिँ केही सहुलियत दिने हो भनेदेखि नि हामी अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरूसँग नेपालमै उत्पादन गरेर प्रतिस्पर्धी गर्न सक्छौँ।
सहुलियत। हाम्रो देशमा पनि त पछिल्लो समय विभिन्न किसिमका वैज्ञानिकहरू होइन, वैज्ञानिक अनि आविष्कारकहरू त छन् नि होइन।
छन्।
अनि हाम्रै देशको वैज्ञानिक आविष्कारकहरूको चाहिँ यो सिपलाई प्रयोग नगर्ने अनि हामी चाहिँ सधैँ प्रविधिमा चाहिँ पछाडि ढकेलिरहने, यो कस्तो अवस्था, कस्तो विडम्बना।
यो त सायद म त तपाईँ यो पत्रकार होइन, त्यो पोलिसी मेकिङमा तपाईँ हुनुपर्छ जस्तो लागिसक्यो तपाईँले यो क्वेसन गरेको देख्दाखेरि चाहिँ। हो नि, मैले एकपल्ट चाहिँ हाम्रो महावीर दाईको चाहिँ इन्टरभ्यू हेरेको थिएँ, उहाँले ब्याङ्कले पत्याएन भनेर, हो कि होइन?
हो हो
उहाँले चन्दा माग्नु भएको छ, उहाँले चाहिँ विभिन्न चाहिँ सङ्घ संस्था उहाँले सहयोग गरेको छ नि। वास्तवमा त्यो मोडल मैले चाहिँ मेरो विचारमा चाहिँ त्यो मोडल सही होइन, होइन? किन होइन भने त्यो भनेको बिजनेस कन्सेप्ट हो।
खै सरकारको अनुभूति खै त भएको?
सरकारले त्यो ब्याङ्कको चाहिँ ब्याज सरकारले तिर्दिने भन्ने बित्तिकै ब्याङ्क लगानी गर्न तयार हुन्छ होइन?
हो हो
तर राज्यको नीति हुनु पऱ्यो नि त। त्यस्ता खालका आविष्कार गर्नको लागि, त्यस्ता खालका म्यानुफ्याक्चर चाहिँ गर्नको लागि ब्याङ्कको ब्याज चाहिँ 2 वर्ष, 1 वर्ष, 5 वर्ष कति हुन्छ, सरकारले चाहिँ हामी तिर्दिन्छौँ भन्न त सक्नु पऱ्यो नि त। आयात गरेर विदेशीलाई धनी बनाउनु भन्दा त नेपालमा केही गर्छु भन्ने मान्छेहरूको लागि फेसिलिटी गर्दाखेरि त हामी चुनौती लिन तयार छौँ नि। त्यो कन्डिसनको चाहिँ फेस गर्न त हामी रेडी हो नि त। नेपालको चाहिँ ऊ के अरे वीरगञ्ज कृषि औजार कारखाना बन्द भएर बसेको चाहिँ 20औं वर्ष भइसक्यो, त्यो हामीलाई चलाउन दियो भने हामी चलाउन तयार छौँ, मिडियामा हामी चलाउन तयार छौँ भनेर चाहिँ एउटा जिम्मेवार मान्छेले चाहिँ भन्दाखेरि हामीलाई बोलायो भने नि त राज्यले, ल तिमीहरू चाहिँ कसरी चाहिँ चलाउँछौ, ल हामीलाई मोडल ल्याऊ भन्न हामी सरकारले कि आफू पनि नचलाउने
बन्द भइसक्यो। कि त सरकारले होइन, सरकारले निजी क्षेत्रलाई नपत्याएको हो कि के?
होइन। अब निजी क्षेत्रका कुनै मान्छे गलत मान्छेले चाहिँ कुनै नराम्रो चाहिँ एउटाले गर्यो भनेर भएभरको चाहिँ यसलाई चाहिँ निजी क्षेत्रलाई शङ्का गरेर चाहिँ हुन्छ होइन।
पक्कै पनि हुँदैन। त्यसो भए निजी क्षेत्रको भूमिका कस्तो रहन्छ त?
होइन, यो देशमा यो देशको जनताले जहिले पनि भनेको सुन्छु, सरकारले केही गरेन, सरकारले विकास गरेन। विकास गर्ने सरकारले हो र भने, विकास गर्ने जनताले होइन।
हो
यो देश बनाउने जनताले होइन, सरकारले त वातावरण बनाइदिने न हो।
हामीले सरकारसँग अपेक्षा गर्ने भनेको वातावरण बनाइदेऊ, पूर्वाधार देऊ, सडक देऊ, बत्ती देऊ, पानी देऊ, ती चिजहरू तिमीले पुर्याइदेऊ होइन। अनि सहज तरिकाले चाहिँ एउटा गर्ने वातावरण बनाइदेऊ। वातावरण बनाइदेऊ भनेको ब्याङ्किङ फेसिलिटीहरू चाहिँ सजिलो बनाइदेऊ, इलेक्ट्रिसिटीहरू चाहिँ सजिलो बनाइदेऊ, उद्योग सञ्चालन गरेर चाहिँ नेपालमा चाहिँ उद्यमीहरू चाहिँ जन्माऊ। अरू बाँकी काम त 3 करोड नेपाली छ त काम गर्नलाई त।
हो। अबको क्रममा मैले थोरै हजुरको सङ्घसँग पनि आबद्ध भएर अलिकति कुरा जोड्न चाहेँ होइन, हजुर आबद्ध पनि हुनुहुन्छ।
हजुर
अहिले के गरिरहेको छ सङ्घले, नेपाल मेसिनरी होइन, कृषि मेसिनरी व्यवसायी सङ्घले अहिले के गरिरहेको छ?
हजुर, होइन, आजको दिनमा नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घ चाहिँ अब अहिले 6-7 वर्ष भयो यसको गठन भएको।
हो।
जब नेपालमा मेकानाइजेसनको चाहिँ सुरुवात सुरु भयो र नेपाल सरकारले नै नेपालमा कृषि मेसिनरी औजार उपकरणको एउटा चाहिँ प्रदर्शनी राख्यो यो भरतपुरको चितवनमा। त्यतिखेर सबै देशभरिका चाहिँ कृषि मेसिन इक्विपमेन्टहरूमा काम गर्ने व्यवसायीहरू त्यहाँ हामी जम्मा भएका थियौँ र त्यही एउटा चाहिँ भेला गरेर चाहिँ हामीले एउटा तदर्थ समिति बनाएर हामीले चाहिँ त्यसको चाहिँ दर्ता प्रोसेस गरेर चाहिँ हामी अगाडि बढेको।
हो हो।
यसको चाहिँ जम्मा 7 वर्षको चाहिँ इतिहास छ। अब यसले काम गर्ने दौरानमा चाहिँ अहिले हामी विभिन्न ठाउँमा चाहिँ एक्सपोहरू गर्छौँ, कृषिको प्रदर्शनीहरू, मेसिनहरूको चाहिँ प्रदर्शनीहरू गर्छौँ, तिनीहरूको चाहिँ तालिमहरू सञ्चालन गर्छौँ होइन। यस्तै एक्टिभिटिजहरू अब गभर्मेन्टलाई पोलिसी चाहिँ बनाउने कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ इन्भल्भमेन्ट गर्न चाहेको चाहिँ ठाउँहरूमा हाम्रो चाहिँ हामीसँग मागेको एक्सपर्टिजहरू चाहिँ हामी उहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ होइन। यिनै कुराहरूमा चाहिँ अहिले हामी गइरहेछौँ होइन।
हजुर हजुर।
तर योभन्दा अझै धेरै कामहरू हामीले गर्नुपर्ने चाहिँ चुनौती छ है, किन त्यो दायित्व चाहिँ सधैँभरि राज्यले मात्रै गर्छ भनेर हुँदैन।
हजुर।
हामीले हाम्रो दायित्व पुरा गरेनौँ भनेदेखि हामीले गरेको काम चाहिँ शुद्ध हुँदैन।
हो।
त्यो भएको हुनाले चाहिँ अब आगामी दिनमा चाहिँ हामीसँग जिम्मेवारी पनि त्यही अनुसारको छ होइन। अन्तर्राष्ट्रिय चाहिँ जगतसँग पनि हामी चाहिँ टाइप छौँ होइन। त्यो भएको हुनाले गर्दाखेरि हामी पनि विभिन्न देशका चाहिँ कृषि औजार उपकरणका चाहिँ त्यस्ता प्रदर्शनीमा भाग लिन जान्छौँ र विदेशबाट पनि अस्ति भर्खर चाहिँ हामीले 6-7 महिना अगाडि चाहिँ एउटा एक्सपो गरेका थियौँ चितवनमा। त्यसमा 23वटा देशबाट चाहिँ सहभागी प्रतिनिधिहरू आउनुभएको थियो।
चितवनमा
उहाँहरूले पनि नेपालमा कस्ता कस्ता मेसिन औजार उपकरणहरूको चाहिँ प्रयोग हुँदो रहेछ भनेर चाहिँ केही फिल्डहरू पनि हेर्नुभयो, कुन कुन देशबाट चाहिँ मेसिनहरू आयात हुँदो रहेछ, नेपालमा के के बनेको रहेछ, त्यो सबै कुराहरू हेरेर जानुभयो।
हो।
त्यसले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाल एउटा चाहिँ यस्तो खालको सम्भावना भएको देश हो भनेर चाहिँ एउटा चाहिँ राम्रो चाहिँ मेसेज दिन सफल हुन्छ।
इम्प्रेसन राम्रो दिएको छ
र हामीलाई पनि हामी सिक्ने, हामी त एकदमै सिक्ने दौरानमा छौँ होइन।
दौरान। हो।
त्यो सिक्ने दौरान भएको हुनाले त्यस्ता खालका चाहिँ क्षेत्रमा पार्टिसिपेट हुन जाँदाखेरि हामीले नयाँ नयाँ कुराहरू, अरू देशले आविष्कार गरेका कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ कसरी हाम्रो देश सुहाउँदो बनाएर चाहिँ त्यसलाई फेरि
नेपाली बजारमा चाहिँ यस्ता किसिमका प्रदर्शनी, यस्ता किसिमका एक्सपो मेलाहरूले चाहिँ कतिको टेवा पुर्याइरहेको छ पछिल्लो समय?
होइन टेवा त पुर्याएको छ एकदमै होइन। त्यस्ता खालका चाहिँ प्रदर्शनीहरू हेर्न, त्यो कुराहरू जान्न सिक्न नेपाली किसानहरू चाहिँ विदेशी भूमिमा जानु पर्थ्यो भनेदेखि अहिले त्यो हामी आफै देशमा आफ्नै भूमिमा त्यो प्रोग्रामहरू चाहिँ गर्दाखेरि अन्तर्राष्ट्रिय चाहिँ बहुराष्ट्रिय कम्पनीहरू पनि आउने, हामी पनि सबैजना हुने हुँदाखेरि त्यसले धेरै राम्रो चाहिँ एउटा सिक्ने सिकाउने चाहिँ माहौल तयार गर्छ।
हो। एकै थलोमा पनि।
त्यसलाई प्रभावकारी बनाउनलाई चाहिँ त्यो एक्सपो भएकै ठाउँमा चाहिँ अनुदान दिने चिजलाई चाहिँ विभिन्न प्रक्रियालाई चाहिँ घटाएर जतिखेर एक्सपो हुन्छ त्यतिखेर चाहिँ किसानलाई चाहिँ फर्म भरेर 10वटा कम्पनीको बिचमा टेक्निकल कुरा, प्राइजको प्रतिस्पर्धा गराएर फर्म भराउने एउटा वातावरण राज्यले गर्न सक्यो। अहिलेको चाहिँ नयाँ चाहिँ कृषि मन्त्रालय त्यो काम गर्न सक्यो भने यो देशले यति फास्ट चाहिँ कृषिको प्रगति गर्छ, मलाई चाहिँ त्यो लाग्छ।
हो। जसरी सरकारका पनि विभिन्न किसिमका परियोजनाहरू छन् होइन, जस्तै अघि हामी परियोजनाका कुराहरू पनि गरिरहँदाखेरि होइन, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि छ, अरू पनि थुप्रै परियोजनाहरू छन्। तर यी यति परियोजना भइरहँदाखेरि पनि आम सर्वसाधारण अथवा आम कृषकलाई चाहिँ यसको यो काम कारबाही चाहिँ अनुभूति हुनै पाएको छैन। यसमा के भन्नुहुन्छ तपाईँ?
यस्तो मान्छे यस्तो एउटा प्राणी हो होइन। म हिजो मजदुर गर्दाखेरि पनि सन्तुष्टि थिइनँ होइन। अहिले मसँग चाहिँ लगभग 65जना चाहिँ कर्मचारी हुनुहुन्छ। म 65जना चाहिँ कर्मचारी ह्यान्डल गरेर बसिरहेको छु र पनि सन्तुष्टि छैन। अहिले उद्योग सञ्चालन गर्दैछु अब होइन। अब उद्योग सञ्चालन गरिसकेपछि एउटा उद्योग सञ्चालन गर्दै हो, मलाई अर्को उद्योग थप्न मन लाग्छ, म त्यो एउटा पनि सन्तुष्टि हुन्न। अर्को कुरा त्यो भनेर फेरि चित्त बुझाएर बस्ने पनि कुरा आउँदैन।
हो।
जे जे ठाउँमा चाहिँ प्रब्लम छ, इस्यु निक्लेको छ नि, त्यो इस्युहरू चाहिँ हामीले समाधान गर्न सकेनौँ भने त्यसले ठुलो रूप लिन्छ। त्यस कारणले अहिले हामीले गर्ने कामहरू हरेक कामहरू चाहिँ पारदर्शी हुन जरुरी छ, होइन? हामीले गरेका चाहिँ प्रोग्रामहरू पारदर्शी हुन जरुरी छ। जहाँनिर पारदर्शी हुँदैन त्यहाँनिर विरोध हुन्छ। विरोध हुनु भनेको विरोधलाई विरोध गरो फलानुले भनेर चाहिँ मात्रै बुझ्नु भएन क्या।
हजुर।
विरोध सुझावको रूपमा लिँदा के हुन्छ, होइन? यहाँ चाहिँ सुझावलाई पनि विरोधको रूपमा लिने चाहिँ परम्परा छ धेरै।
मैले चाहिँ केमा चाहिँ अलिकति मेरो उद्देश्य अथवा मेरो तात्पर्य चाहिँ के थियो भन्दाखेरि यो सरकारका यी परियोजनाहरू छन त छन् होइन, तर यसको परिचालन स्वतःस्फूर्त रूपमा चाहिँ भएनन्, जसले गर्दाखेरि चाहिँ आम किसानले अथवा आम कृषकले चाहिँ अनुभूति हुन पाएन यसको। जसरी अब आधुनिकीकरण योजना छ होइन, अनुदानको कुरा गरौँ, हजुरले भन्नुभयो कि सबै जति पनि परियोजनाहरू छन् अनुदान केन्द्रित मात्र भए भन्नुभयो, तर त्यही अनुदान चाहिँ आम कृषकले पाउन सकेको अवस्था छैन। के छ सर यन्त्रमा, के छ, कस्तो छ? अब अरू अनुदानको पाटो त छँदैछ, कृषि यन्त्रमा चाहिँ अनुदानको कुरा गरौँ, कस्तो छ?
म यसमा एक दुईवटा कुराहरू चाहिँ एकदमै राम्रो चाहिँ अहिलेको चाहिँ तातो बहसमा आएको कुरा तपाईँले चाहिँ छेड्नुभयो।
हजुर
यसमा मेरो आफ्नो चाहिँ अनुभव के छ भन्नुहुन्छ भने हाम्रो अनुदान भनेको चाहिँ वितरणमुखी छ एउटा, हाम्रो अनुदान उत्पादनमुखी हुनु पर्यो।
हजुर हो।
यो फरक छुट्याउन सक्नु पर्यो। हामी उपकरणहरू वितरण गर्छौँ, होइन? अघि नै मैले भने उत्पादन किसानलाई चाहिँ वृद्धि गर्नको लागि र उसको कस्ट घटाउनको लागि किसानलाई चाहिएको प्रविधि नै किसानले रोजेर किन्न पाउने व्यवस्था हामी नगरेसम्म यो वितरण गर्ने, होइन, राज्यको एउटा निकाय र व्यवसाय चाहिँ बिचमा चाहिँ एक किसिमको चाहिँ
समन्वय।
समन्वय हुन्छ। अनि त्यो खालका चाहिँ प्रोग्रामहरू चाहिँ माथिबाट तल जान्छन्, तिनले चाहिँ किसानको समस्या समाधान गरेनन्, होइन?
राय लिन्छन् कि लिँदैनन् यी यस्ता परियोजना अथवा सरकारको अथवा राज्यको त्यो निकायमा बस्ने व्यक्तित्वहरूले चाहिँ तपाईँहरूसँग अथवा निजी क्षेत्रसँग कतिको सल्लाह सुझाव लिनुहुन्छ?
होइन, यस्तो छ, अब राय नलिएको भन्न त मिल्दैन, राय लिएको पनि छ, होइन? तर यो कार्यान्वयन गर्ने पक्षमा चाहिँ जबसम्म हामीले चाहिँ किसानलाई जब जिम्मेवार बनाउँदैनौँ नि त्यो तबसम्म चाहिँ युज गर्ने त अन्तिममा किसानले हो नि त।
हजुर हो।
किसानलाई चाहिएको बेलामा जस्तै एउटा उखान छ, खाएको मान्छे डाँडापरी खाम, भएका मान्छे डाँडावरी खाम भन्ने उखान छ नि।
हो हो।
यही कुरा बुझ्दा भइगयो नि हामीले। किसानलाई चाहिएको कुरा चाहिँ भर्खरै खाउँ भन्ने छ, भर्खरै चाहिएको छ, अनि डाँडापरी गएर खाने कुरा चाहिँ किसानलाई दिएर त हुँदैन, त्यसले उत्पादन लागत घटाउँदैन।
तत्कालै हुँदैन हुँदैन।
भनेपछि राज्यलाई के दिन मन लागेको छ भन्दा पनि किसानलाई के चाहिएको छ, किसानको डिमान्ड फुलफिल गर्ने हिसाबले प्रोग्राम बन्नु पऱ्यो क्या।
हजुर।
अबको यो मोडलको प्रोग्राम नबन्दाखेरि यो असन्तुष्टि आएको आएकै गर्छ। म किसान, मैले नै चाहिँ रोजेको प्रविधि मैले आफैले छान्न पाएँ भने मैले कम्प्लेन कसलाई गर्ने? राज्यको अनुदान पनि लिने म, राज्यको चाहिँ के अरे उपकरण चाहिँ छान्ने पनि म आफै, अनि मैले गुनासो गर्ने ठाउँ कहीँ बाँकी रहन्छ?
हो। रहँदैन।
रहँदैन।
हो।
तर राज्यले चाहिँ दिएको अनुदान लिने, तर मेरो आवश्यकता अनुसारको अनुदान नपर्ने बित्तिकै त गुनासो त सधैँभरि सुनिराख्नुपर्छ राज्यले, हो कि?
हो हो।
यो मोडललाई अलिकति चेन्ज, कार्यान्वयनमा चेन्ज ल्याउने बित्तिकै बजेट त्यति नै, तर रिजल्ट यति फरक आउनेवाला छ।
चेन्ज चाहियो। रिजल्ट जुन मोडालिटी हजुरले दिनुभयो नि, यो मोडालिटीमा पनि हामी चल्न यदि सक्यौँ भने, कार्यान्वयन हुन सक्यो भने यसको रिजल्ट चाहिँ एकदमै सकारात्मक आउँछ।
हजुर, हो, एकदमै सकारात्मक।
अब हामी अन्तिममा पनि छौँ, जाँदा जाँदै होइन, कृषिमा भविष्य खोज्ने होइन युवा वर्गलाई, तपाईँ युवा आफै पनि सफल कृषक अथवा सफल उद्यमी, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म के भन्न चाहन्छु भनेदेखि कुनै पनि मान्छे एकैचोटि चाहिँ चमत्कार हुँदैन।
हजुर।
उसले त्यो ठाउँमा पुग्नको लागि उसले जीवनमा धेरै पापड बेल्या हुन्छ, होइन?
हजुर।
त्यस कारणले उसको सफलता मात्रै हेरेर, युट्युबमा टेलिभिजनको इन्टरभ्यू मात्रै सुनेर भ्याट्टै उसले गरे जस्तै म पनि तुरुन्तै गरिहाल्छु भनेर त्यसरी लाग्नु हुँदैन। कुनै एउटा चाहिँ सफल मान्छेको अन्डरमा बसेर केही काम सिकेर, केही काम बुझेर, केही काम जानेर तपाईँ कृषि सेक्टरमा आउन चाहने कोही हुनुहुन्छ भने त्यसरी आउनुहोस्। तपाईँको भविष्य यो सेक्टरमा सुनिश्चित छ, सुन्दर छ, तपाईँ आनन्द लिनुहुन्छ।
सुन्दर छ।
को यति आनन्द लिने मान्छेहरूको चाहिँ के अरे लिस्ट छ हामीसँग, हो कि होइन?
हो।
ती मान्छेहरूसँग किन त्यो मान्छेको आनन्द लिने मान्छेको लिस्ट भयो भन्दाखेरि ती मान्छेले बुझेर आए, केही गरेर आए, केही सिकेर आए, अनि त्यो उसमा चाहिँ फड्को मारे उनीहरू, तब मात्रै चाहिँ उनीहरू सफल भए होइन।
तब मात्र सफलताको चाहिँ श्रेणी उहाँले चुम्नुभयो।
हो,
हस् सर, समय दिनुभयो, धन्यवाद।
हस्, मलाई पनि तपाईँहरूको चाहिँ यो लोकप्रिय चाहिँ टेलिभिजनमा बोलाएर आफ्नो चाहिँ अनुभवहरू र अब अहिलेको चाहिँ आवश्यकताहरू सबै कुरा चाहिँ आफूलाई चाहिँ प्रकाश गर्ने एउटा मौका दिनुभयो।
हजुर, हस् हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको अर्थविशेषमा हामीले नेपालमा कृषि क्षेत्रमा प्रविधिको प्रयोग र किन आवश्यक छ त प्रविधि भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। आजलाई यति। अर्को साता नयाँ विषयवस्तुसहित म उपस्थित हुने नै छु। हेर्दै रहनुहोला business plus television, business plus business first. नमस्कार।